बिदेशमा भएका युवाहरू पनि अब छिटोभन्दा छिटो आफ्नो देशतिर फर्किनतिर लाग्नुपर्छ। नेपालमा बन्ने सरकार राम्रो तरिकाले बनोस् र राम्रो नेतृत्व छानियोस्, किनभने अब देश बनाउने हामी युवा पुस्ताले हो। पुराना जो बुजुर्ग हुनुहुन्छ, पुराना वृद्ध आमा बुवा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब हामीले भत्ता दिलाएर उहाँलाई चाहिँ घरमा बसाल्नुपर्ने अवस्था हो।
नमस्ते, म लोकगायक पुष्कल शर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
नमस्कार, म रमेश खत्री, घर मुसिकोट नगरपालिका वडा नम्बर 11 रुकुम पश्चिम, हाल गोवादेखि बोलिरहेको छु। अलिकति मैले आफ्नो देशको बारेमा धेरै, अहिले हाम्रो देशको परिस्थिति धेरै खराब छ, जसमा हामीले सोच्नै सक्दैनौँ। एकदम दुखी र खाना खाँदा पनि खाना नखान सक्ने अवस्था छ र कसैलाई सोद्धाखेरि पनि सबैजना दुखी हुनुहुन्छ। किन भनेपछि हाम्रो देशको सानो पढ्दै आएका भाइ बहिनीहरू, कुनै नराम्रो काम नगरेका र सधैँभरि अहिले स्कुलमा पढ्दै आएका भाइ बहिनीहरूको 19 जनाभन्दा बढी भाइ बहिनीहरू चाहिँ बितिसक्नु भएको छ र त्यसै गरी सांसद भवनभित्र 23 जना मृत्यु अवस्थामा भेट्नु भएको छ। उहाँहरूको निधनमा म र सम्पूर्ण नेपाली एकदमै दुखी छौँ, किनभने उहाँ कुनै पनि भ्रष्टाचारको काम गरेको मान्छे होइन, कुनै नेता होइन, एउटा पढ्दै आएको एउटा व्यक्ति र भर्खर केही भोलि देश बनाउने भविष्यको भिजन राखेको बच्चाहरू चाहिँ बित्नु भएको छ। त्यसमा एकदम दुःख छ। जो केपी ओलीको सरकार थियो, त्यो सरकारले उहाँलाई ताकी ताकी र अगाडिबाट नभएर पनि पछाडिबाट भए पनि उहाँहरूलाई गोली हानेको छ। जसरी चरालाई गुरेलले हानिन्छ त्यसरी गरी बन्दुकले ताकेर हानेकोमा हामी एकदम दुःख घृणा गर्छौँ। र यो 2 दिनको आन्दोलनमा धेरै राम्रो काम भएको थियो। जो भ्रष्टाचार नेताहरूलाई चाहिँ लखडी लखडी एउटा चड्डी समेत राखेर पनि हानेको थियो, पानीमा मुनि गएको मान्छेलाई पनि नछोडेर हानेको थियो। एकदम राम्रो काम भइरहेको थियो। र हिजोको 3 बजेपछि जो घटना घटेको छ त्यो भनेको एकदम हाम्रो देशको अर्थतन्त्र धेरै खराबमा भएको छ। त्यसको लागि म पनि एकदम दुखी छु। जति दुखी म हाम्रो भाइ बहिनी युवा साथीहरू मारिँदाखेरि थिएँ, त्यति दुखी अहिले म मेरो देशको संरचना खतम हुँदा पनि छु। किनभने त्यसमा भएका सबै डाटाहरू नष्ट भइसकेका छन्। हाम्रो देशको संरचना सबै खतम भइसकेको छ र यो संरचनालाई फेरि बनाउन सकौँला हामीले। घर भवनहरू फेरि बन्नन्, पक्कै पनि ढिलो चाँडो भए पनि बन्नन्, तर जो डाटाबेस छ त्यो पक्कै पनि आउने सम्भव नै धेरै छ। किनभने 77 जिल्लाबाट र 7 प्रदेशबाट जेलबाट कैदीहरू फरार भएका छन्। खरा डुग्रेको जस्तै गरी कैदीहरू डुग्रेका छन्, कुनै ज्यान मारेका कैदीहरू छन्, कुनै चाहिँ त्यत्तिकै फसाएका कैदीहरू छन्। अब त्यसको मूल्याङ्कन कसरी गर्ने, किनभने त्यसको प्रमाणै छैन, प्रमाण चाहिँ नष्ट भएको छ। उहाँलाई खोज्नु पर्यो भने चाहिँ कसरी खोज्ने भन्ने कुरा अलिकति चिन्ता छ। अब हामीले सुन्नमा आएको छ कि सामाजिक सञ्जालको माध्यमबाट र न्युजको माध्यमबाट हामीले सुनेका छौँ कि अब नयाँ सरकार बन्नेछ र युवाको पुस्ताको सरकार चाहिएको छ भन्ने कुरा छ। मैले विशेष गरी युवालाई के आग्रह गर्छु भने, हुन त म पनि युवा हुँ, मेरो उमेर पनि ज्यादा भएको छैन, 30 वर्ष भएको छ र म पनि मभन्दा आज तलका भएका युवा साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने, अबको जो सरकार बन्दैछ त्यो सरकारमा एउटा राम्रो क्षमतावान, जो बिग्रेको, जो अहिले खराब भएको हाम्रो देशको अर्थतन्त्र भएको छ, संरचनाहरू भत्केको छ, अबको आउँदो 3-4 वर्षैमा या 5-6 वर्षमा बन्ने खालको नेतृत्वहरू उठाउनु पर्ने आवश्यक छ। प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपति, त्यसपछि सबै कुराहरू नयाँ संरचना चाहिएको छ। र हामीले विशेष भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, सोसल मिडियामा लेखेको भरमा नेतालाई नउठाइदिनु होला, त्यसको बारेमा मूल्याङ्कन गर्नुहोला। हिजोभन्दा जो व्यक्ति अहिले हामी प्रधानमन्त्री बनाउन सोच्दैछौँ उहाँको भविष्य कस्तो थियो, के गर्दै आएको हो, कौन सा पृष्ठभूमिबाट आएको हो भनेर चाहिँ सबैले सोचिदिनु होला भन्ने आग्रह गर्दछु। र विशेष गरी हाम्रो युवा पुस्तालाई, जो युवा पुस्ताले नयाँ यो केपी ओलीको दलाल सरकारलाई हराएर अहिले नयाँ सरकार नयाँ संरचना ल्याउनु भएको छ, त्यसको लागि म सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। र साथै जो हाम्रो युवा पुस्ता साथीहरू बित्नु भएको छ, जो घाइते हुनुहुन्छ, श्रेष्ठ घाइते हुनुहुन्छ, उहाँ सबै स्वास्थ्यको लाभको कामना गर्दछु र जसको उहाँको परिवार आफन्तजनहरूलाई पनि धैर्यता गर्नको लागि अनुरोध गर्दछु। किनभने उहाँ देशको लागि शहीद हुनुभएको हो, कुनै यसको माया हामी पक्कै पनि चिन्नेछौँ। नेपालमा आजसम्म आन्दोलन धेरै देखिएको थियो, धेरै सुनिएको थियो, तर यो इतिहासकै सबभन्दा बलियो र परिवर्तन ल्याउने आन्दोलन भएको छ। त्यसै गरेर अबको नेपालमा बन्ने सरकार राम्रो तरिकाले बनोस् र राम्रो नेतृत्व छानियोस्, किनभने अब देश बनाउने हामी युवा पुस्ताले हो। पुराना जो बुजुर्ग हुनुहुन्छ, पुराना वृद्ध आमा बुवा हुनुहुन्छ, उहाँलाई चाहिँ अब हामीले भत्ता दिलाएर उहाँलाई चाहिँ घरमा बसाल्नुपर्ने अवस्था हो र यो चाहिँ पक्कै पनि हुनेछ र होस् भन्ने मेरो शुभकामना छ। र हामी पनि सकेसम्म अब देश विदेशमा भएका युवाहरू पनि अब छिटोभन्दा छिटो आफ्नो देशतिर फर्किनतिर लाग्नुपर्छ, किनभने हामी कतिसम्म प्रवासमा बस्ने। अब हामी सबै जति पनि विदेशमा हुनुहुन्छ सबै युवाहरू सक्षम भएर आर्थिक अवस्थाको सङ्कलन गरेर सबैले अब हाम्रो देशको हातेमालो गरेर सबैले देशको संरचनालाई बलियो बनाउनतिर जानुपर्छ भन्दै मैले यो जो हिजो हाम्रो 23 जनाभन्दा बढी हाम्रो युवा पुस्ताहरू बित्नु भएको छ, उहाँको आज हामीले यो राखेका छौँ, शोक मनाएका छौँ। गोवामा भए पनि परदेशबाट भए पनि हामीले योभन्दा ज्यादा केही गर्न सकेनौँ। टाढा भएको कारणले गर्दाखेरि हामीले तपाईँको आन्दोलनमा आउनको लागि हामी एकदम खुसी थियौँ, तर सम्भव भएन। त्योभन्दा पहिले नै तपाईँहरूले राम्रो काम गरिसक्नु भएको छ, त्यसको लागि सबै युवा पुस्ताहरूलाई धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्ते।